शुक्रबारको संसदीय समिति बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले जबरजस्ती करणीका मुद्दा वर्गीकरण गर्ने गरी कानून सुधारको आवश्यकता औल्याए। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उपस्थित अन्य सांसदहरूले पनि कानून तत्कालै सुधारको आवश्यकता रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। मन्त्री चौरसियाले नेपालको कानूनमा अग्रिम जनमतको व्यवस्था हुनुपर्ने पनि बताएका छन्। उनले समान उमेरका बालबालिकाबीच सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दा लाग्ने गरेको भन्दै त्यस्तो कानून सुधार गर्ने प्रतिबद्धता जनाए। प्रशासनले कुदृष्टि राखेर व्यक्तिलाई अनावश्यक रूपमा मुद्दा चलाइने गरेको भन्दै कानूनहरूमा आवश्यक सुधार गर्न आफू तयार रहेको उनको भनाइ छ।
अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्, त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु।
सांसदहरूले पनि जबरजस्ती करणी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करणीको मुद्दा लगाइने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्ने बताए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले जबरजस्ती करणी र लागु औषध सम्बन्धी कानूनलाई परिवर्तन गर्नुपर्ने बताए।
यो मुलुकी संहिताले गरेको व्यवस्था अनुसार त यो त केही पनि हुन नहुने खालको, पुरुषहरू चाहिँ अझ पीडित होलान् कि भन्ने खालको एउटा अवस्था पनि समाजमा सिर्जना भएको छ। त्यसकारण यसलाई हामी अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रो यो अनुगमनमा पनि हामी देख्ने बेलामा कतिपय त्यस्ता टिपिकल घटनाहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अनुभूति चाहिँ गराएको छ। यसलाई हामी सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले जबरजस्ती करणी सम्बन्धी कानूनमा सुधार गर्नुपर्ने औल्याउँदै यो विषयलाई केवल पुरुषहरूको मात्रै विषय नबनाएर सबैले सामूहिक आवाज उठाउनु पर्नेमा जोड दिए।
त त्यसैले यो जजक सम्बन्धी कानुन जो छ नि, त्यहाँको पीडा देख्दाखेरि, त्यहाँ बन्दीगृहमा राखिएका ती बालबालिकाको पीडा, सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनु पर्ने हुन्छ र यो सबैको सामूहिक आवाज पनि हुनुपर्छ। त्यो अब कानुनलाई चाहिँ हामीले परिमार्जन गर्नै पर्ने हुन्छ, यसमा ध्यान दिनु पर्यो।
नेकपा एमालेका सांसद चन्द्रबहादुर विश्वकर्माले कानूनमा सुधार गरेर 15 वर्ष मुनिकालाई मात्रै बालबालिकाको रूपमा परिभाषित गर्नुपर्ने धारणा राखेका छन्।
प्रक्रियालाई हेर्दाखेरि यता भनौँ न उसको चेतनागत रूपमा हेर्दाखेरि, उसको शारीरिक गुणहरूको विकासको कुरा हेर्दाखेरि पनि हामीले 18 वर्ष मुनिकालाई भनेका छौँ नि। 18 वर्ष मुनिका, 18 वर्ष पुग्दाखेरि जवान हुने गर्छ अथवा उसले एउटा आफ्नो नागरिकको पूर्णता उसले प्राप्त गरिसकेको हुन्छ त्यहाँ। त्यसले गर्दा के हो भने त्यसलाई बालकभित्र राख्नु मिल्दैन कि जसले गर्दाखेरि हामीले केही समस्या भोगिरहेका छौँ। जब त्यहाँ विभिन्न अराजक क्रियाकलाप भए, मृत्युसम्म भए बालकहरूको होइन, त्यो सबै कुराले गर्दाखेरि पनि हामीले न्यूनतम 15 वर्षको उमेरलाई होइन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो।
नेकपा एमालेका अर्की सांसद प्रतीक्षा तिवारीले जबरजस्ती करणीको मुद्दालाई हेर्ने दृष्टिकोण फरक हुनुपर्ने बताइन्।
वास्तवमा अब हाम्रो हेर्ने तरिका चाहिँ यो जबरजस्ती करणीका मुद्दाहरूलाई चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ है। हुन त अहिले भर्खरै मन्त्रालयले पनि सायद मैले हिजो अस्ति मात्रै सुनिरहेको थिएँ, एउटा फैसला गरेको छ जबरजस्ती करणी भनेर, सायद रेप कि यो समथिङ कुनै केसमा चाहिँ त्यो जुन ढङ्गले आयो त्यो होइन भन्ने तरिकाले चाहिँ गर्यो।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले 60% युवाहरू सोही मुद्दाका कारण थुनामा रहेको भन्दै 60% जनशक्तिलाई थुनेर देशको विकास र समृद्धि हुन नसक्ने बताइन्।
कानुनलाई संशोधन इमिडिएटली गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले थुनामा छ। त्यो 60% हाम्रो जनशक्ति जुन थुनामा छ त्यो त अब हामी कसरी व्यवस्थित गर्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले जबरजस्ती करणीको परिभाषालाई अझ स्पष्ट पार्नुपर्ने बताइन्।
जबरजस्ती करणी होइन भने के हो त?
त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्ती करणी मात्रै कानुनमै जबरजस्ती करणी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ।
नेपाली कांग्रेसकी सांसद नागिना यादवले जबरजस्ती करणीको मुद्दाको पनि गलत प्रयोग भएको भन्दै यस प्रकारको मुद्दामा डीएनए परीक्षण हुनुपर्ने बताइन्।
त्यसले गर्दा इन्भेस्टिगेसन चाहिँ प्रपर इन्भेस्टिगेसन भएको छैन त्यहाँनिर, होइन? र निर्दोष व्यक्तिहरू चाहिँ फस्या छ। जस्तै जक्क भयो जबरजस्ती गर्नेको मुद्दा लगायो, तर त्यसको डिएनए टेस्टहरू त हुनुपर्छ नि, खै त भएको छैन। तर उसलाई जबरजस्ती गर्ने केसमा चाहिँ उसलाई के अरे कैदी के अरे मुद्दा हराएर त्यस्तो अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि रिइन्भेस्टिगेसन हुनुपर्छ र अलिकति टेक्नोलोजी, इन्भेस्टिगेसनका टेक्नोलोजीहरूमा चाहिँ अपडेट गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ।
समितिमा सांसदहरूले देशभरिका कारागार र बाल सुधार गृहहरूको अवस्था सुधार गर्न पनि सरकारलाई आग्रह गरेका छन्।